दर्शकवृन्द, जय मसीह। म आज यहाँहरूको समक्षमा सबैभन्दा उत्तम र सर्वोच्च वरदान कुन हो भन्ने विषयमा कुरा गर्न आएको छु। अवश्य पनि अन्तसम्म सहभागी हुनुभइकन यहाँहरूले आशिष पाउनुहुनेछ भन्ने म आशा राख्दछु। र पवित्र शास्त्र बाइबलको पहिलो कोरिन्थीमा पावलले यस विषयमा बताएका छन्। 11, 12, 13, 12 अध्यायमा विशेष गरी 9वटा वरदानको विषयमा व्याख्या विश्लेषण गर्दै गएर अनि 13 अध्यायमा गएर सबैभन्दा उत्तम सर्वोच्च वरदानको विषयमा बताएको हामी पाउँदछौँ। र यो ज्ञानको वचन, विश्वास, निको पार्ने, आश्चर्य कर्म, अगमवाणी बोल्ने, आत्माहरू छुट्याउने, विभिन्न भाषा बोल्ने, अगमवाणी बोल्ने, अर्थ खोल्ने आदि आदि पहिलो कोरिन्थी 12 अध्याय 8 देखि 10मा व्याख्या गर्नुहुँदै गएर अनि 12 अध्यायको 31 पदमा यसरी उहाँले भन्नुभएको छ, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु। र विभिन्न आत्मिक वरदानहरूको कुरा गर्दै आएर आश्चर्यकर्म, चङ्गाईको वरदानहरू, अगमवाणी, अन्य भाषा, अर्थ खोलाइहरू र आश्चर्यकर्म गर्ने विभिन्न वरदानहरू बताउँदै आउनु भएर त्योभन्दा पनि अझै उत्तम वरदान, सर्वोच्च वरदानको विषयमा हामीलाई पहिलो कोरिन्थी 13 अध्यायमा पावलले प्रकाश पार्नुभएको छ। पावलले यो 13 अध्याय जो दिनुभएको छ, मैले यो यहाँहरूको सामने राख्न चाहेको छु। यो 13 अध्याय, पहिलो कोरिन्थी 13 अध्यायलाई हामीले 3 भागमा विभाजित गरिकन बुझ्न सक्छौँ। सजिलो हुनको निम्ति 3 भागमा विभाजित। पहिलो भाग, प्रेम बिनाको जीवन सबै व्यर्थ हो भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ पवित्र आत्माको प्रेरणामा। त्यो चाहिँ 13 को 1 देखि 3 सम्म यसरी लेखेको हामी पाउँदछौँ। मैले मानिसहरू स्वर्गदूतको भाषामा बोलेँ तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुनेछु। मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। त्यसकारण यो प्रेम बिनाको सबै काम चाहिँ यहाँनिर व्यर्थ भनेर, केही लाभकै नै छैन भनेर बताइएको हामी पाउँछौँ। र दोस्रो नम्बरमा प्रेम कस्तो हुन्छ त भन्ने कुरा उहाँले बताउनुहुन्छ। दोस्रो भागमा प्रेम कस्तो हुन्छ, 4 देखि 7 पदसम्म हामीलाई पावलले प्रस्तुत गर्नुभएको छ स्पष्टसँगले। प्रेम सहनशील हुन्छ र प्रेम दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न त सेखिने गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन र ठिक कुरा मात्र रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भनेर पावलले यहाँनिर प्रस्तुत गर्नुभएको छ पवित्र आत्माद्वारा। आज यो प्रेम त्यसै कारण यस्तो गुणवान एकदमै असल छ प्रेम, किनभने प्रेम आफै सेखी पनि गर्दैन, आफ्नै इच्छामा मनपरी गरी हिँड्नै सक्दैन। प्रेम ढिट हुँदैन, अर्ती उपदेश ग्रहण गर्न, शिक्षा ग्रहण गर्न, असल कुरा ग्रहण गर्न, नम्रतिर झुक्न यो प्रेम तयारी भइहाल्छ। प्रेमले एकदमै हरेकलाई मेलमिलापमा, एकतामा बाँधी लिन सक्दछ। यस कारण प्रेम वरदानको हामी क्रिस्चियनहरूलाई अथवा मानव जातिलाई अत्यन्तै आवश्यक देख्दछौँ। त्यस्तै गरी तेस्रोमा प्रेम कहिल्यै अन्त्य हुन्छ त भन्ने कुरा हामी बताएको पाउँछौँ। तेस्रोमा 8 पददेखि यसरी उहाँले उल्लेख गर्नुभएको छ, प्रेम कहिल्यै टल्दैन, प्रेम अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्ध चाहिँ आउँछ तब सम्पूर्ण अपूर्णता टली जानेछ। प्रेम चाहिँ कहिल्यै पनि टलेर नजाने, कहिल्यै पनि अन्त्य नहुँदै अनन्तसम्म रहिरहने एक विशेष वरदान। अनि 13 पदमा यसरी भनिएको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहिरहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। अनन्तसम्म रहिरहने प्रेम, परमेश्वर नै प्रेम हुनुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ र प्रेममा डर पनि हुँदैन है। अनुग्रहमा भन्दा पनि प्रेममा चाहिँ डर हुँदैन प्रियहरू, अनि डरमा चाहिँ सजाय रहन्छ है। जब हामी प्रेममा सिद्ध हुन्छौँ तब हामीमा त्यस्तो खालको अनावश्यक डर हुँदैन। हुन त परमेश्वरसँग डराउनु पर्छ, परमेश्वरलाई डर भएका साथमा पुज्नै पर्छ। आफ्ना अभिभावकहरू, पास्टर, प्रेरित, अगमवक्ताहरूदेखि हामीले डर राख्नुपर्छ, हाम्रो सिनियरसँगको डर राख्नै पर्छ। तापनि हामीभित्र प्रेम वरदान छ भनेदेखि हामीले कुनै खराबी नै गर्दैनौँ, कुनै बिगार नै गर्दैनौँ, नजायज कामै गर्दैनौँ। अनि नजायज कामै नगरेपछि, नराम्रो कामै नगरेपछि, भुल गल्ती नै नगरेपछि के को डर हुनेछ? तर जब भुल गल्ती गर्छन् मान्छेले, जब प्रेम गर्दैन, निष्प्रेम बन्न जान्छन्, तब उनीहरू डराउनु थाल्दछ। आफ्नो भुलहरू, आफ्नो गल्तीहरू, पापहरू लुकाउनु जाँदछ अनि त्यहाँनिर डर सुरु हुन्छ। हव्वा आदमले जब पापको फल खाए, नखाएको समयसम्म डरै थिएन, परमेश्वरसँग डराएकै थिएन। तर जब परमेश्वरको आज्ञा तोडेर पापको फल खाए तब तिनीहरूभित्र डर पस्यो प्रियहरू। अनि परमेश्वर बगैँचामा आउँदा तिनीहरू लुक्न थाले, भाग्न थाले, हेर्नुहोस्, ढाँट छल गर्न ढाँट्न थाले, छली कुरा गर्न थाले। किनभने उनीहरूभित्र भएको प्रेम अनि नष्ट भएर गएको। उनीहरूभित्र परमेश्वर प्रेम हुनुहुन्छ अनि अब प्रेम नगरेपछि परमेश्वरसँग हामीसँग रहने कुरै आएन। जब हामी प्रेममा रहन्छौँ तब हामीसँग प्रेम रहनुहुन्छ, प्रेम रहन्छ, हामी प्रेम गर्न सक्छौँ। तर परमेश्वरलाई हामीले अनाज्ञाकारी भएर अनि भङ्ग गरी पठायौँ भने परमेश्वर हामीसँग रहनुहुन्न। त्यसकारण परमेश्वर रहित हुन जान्छ प्रियहरू। यहाँनिर 1देखि 3सम्म हामीले पढ्यौँ, किनभने प्रेम छैन भनेदेखि हाम्रो सम्पत्तिहरू जतिसुकै बाँडिदिउँ, जुनसुकै गरौँ, भाषा स्वर्गकै भाषा बोलौँ, मुर्दाहरू नै जगाइदिउँ आश्चर्य कर्म गरेर, अन्य भाषा बोलेर, अगमबाणी बोलेर चौपट्टै किन नगरौँ, अगमबाणीहरूद्वारा एकदमै मानिसहरूको रहस्यको कुरा, गुप्त कुरा खोलेरै किन बताइ नदिउँ, तर पनि प्रेम छैन भने त्यो वरदानको कुनै काम छैन प्रिय, छैन, काम छैन प्रिय, काम छैन। किनभने व्यर्थ छ भनेर परमेश्वरले बताउनुहुन्छ। किनभने ती सबै चाहिँ टलेर जाने रहेछ, ती बन्द हुनसक्छ, अन्य भाषा बन्द भएर जान्छ, अगमबाणीहरू बन्द भएर जान्छ, तर नटल्ने रहिरहने चाहिँ प्रेम मात्रै हो। अनि 4 पददेखि हामीले पढ्यौँ, प्रेम किनभने सहनशील छ, प्रेम ढिट छैन, अनाज्ञाकारी हुनै सक्दैन। प्रेमले आज्ञा भङ्ग गर्नै सक्दैन, आफ्नो अभिभावकहरूको, पास्टर प्रेरित अगमवक्ताहरूको आज्ञा विपरीत चल्नै सक्दैन प्रेम छ भने। तपाईँ प्रेमी हुनुहुन्छ भने सिनियर पास्टरको आज्ञा उल्लङ्घन गर्नै सक्नुहुन्न। तपाईँ प्रेममा हुनुहुन्छ भने तपाईँले आफ्नो अभिभावक बुवा आमाको अनाज्ञाकारी हुनै सक्नुहुने छैन तपाईँसँग प्रेम छ भने। तर जब तपाईँ प्रेम रहित हुनुहुन्छ भने, हामीमा प्रेमै छैन भने बल्ल अनाज्ञाकारी, पास्टरले एकातिर भनिराखेको अर्कैतिर जान थाल्छ, ढिट हुन आउँछ, पास्टरले भनेकै नमान्ने, अभिभावक बुवा आमाले भनेकै नमान्ने, टेर्दै नटेर्ने भएर ढिट हुन पुग्दछ। जसरी बिलाम अगमवक्ता ढिट भएर अर्कैतिर लागे, ऊ प्रेमदेखि टाढिएर गए, प्रेम वरदानलाई उसले परित्याग गरी पठाए। अनि त्यस्तै योना अगमवक्ता निनवे पठाइरहँदा तर्सिसतिर भागेर ढिट भएर आफ्नै कुरामा लागिरहेको, जिद्दीमा कुदिरहेका थिए। तब के भयो? समुद्रमा ठुलो हुरी तुफान आयो, अनि योना चाहिँ माछाको पेटमा पस्नु पर्यो, समुद्रमा फालिनु पर्यो। प्रियहरू, आज हाम्रो ढिटपनाले हामीलाई माछाको पेटमा पुग्यो योना, तर हामी चाहिँ विभिन्न समस्याहरूमा पुग्न सक्छ। समस्याको पेटहरूमा अभाव, घटी, कमी, दुर्घटना, जोखिमहरू, विभिन्न पेटको रोगहरू, क्यान्सरदेखि लिएर अनेकौँ रोगद्वारा ग्रसित शैतानको फेला परिन्छ। अनि त्यो समयमा चाहिँ बल्ल चेते भन्ने अवस्था पनि पुग्न सक्दछ प्रियहरू। यस कारणले गर्दाखेरि हामीले प्रेम वरदानलाई खोज्नु पर्यो। प्रेम वरदान जसले मण्डलीमा एकता ल्याइदिन्छ, माया, प्रेम, वास्ता, आदर, सम्मान, आज्ञाकारिता बनाइदिन्छ अनि साँच्चै नै पवित्र आत्माको शक्तिले हामीलाई तब मात्रै भर्न सक्दछ। तर प्रेम रहितको अन्य भाषा बोल्दैछ भने, प्रेम रहितको अगमबाणी हामीसँग छ भने प्रियहरू, त्यो सायद परमेश्वर प्रेम परमेश्वरबाट आएको अगमबाणी नहुन सक्छ, जसले चाहिँ हामीलाई विखण्डन ल्याइन्छ, टुक्रा टुक्रा पार्ने, एकदम अम्ल्याउने, एकदमै दोषारोपण गर्ने, एकदमै आफ्नो सेवकहरूलाई तुच्छ निकम्म बनाइदिने, आफ्नो घर मण्डलीहरू निकम्म बनाइदिने, अनि पतिहरूलाई भने आफ्नो पति साह्रै बिकामे नजायज नलायक बनाइदिने, अनि पत्नीहरू भने आफ्नो पति चाहिँ कामै नलाग्ने अवस्थामा बनाइदिने, सोचाइ त्यस्तो ल्याइदिने, अनि टुटफुटको कुरा त्यहाँ ल्याइदिन्छ प्रियहरू। यसकारण आज सक्कली प्रेम हामीमा चाहिएको छ। सक्कली प्रेम जो चाहिँ परमेश्वर हुनुहुन्छ। दुष्टले नक्कली प्रेम गराउँदछ प्रिय, नक्कली प्रेम, स्वार्थी प्रेम, स्वार्थी प्रेम, स्वार्थी प्रेम काम दिँदैन, त्यो टलेर जाने प्रेम। अन्तमा विश्वास, आशा, प्रेम रहिरहन्छ। त्यसमा पनि सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम वरदान हो प्रियहरू, त्यो रहिरहँदछ। विश्वास जसले तपाईँ र मलाई उद्धार दिँदछ, विश्वास जसले तपाईँलाई मलाई सफलताहरू विजय दिलाउँदछ, विश्वास जसले तपाईँ र मलाई निको पार्ने सामर्थ्य ल्याइदिन्छ, विश्वास जसले तपाईँलाई हामीलाई धनाढ्यतर्फ लैजाने सामर्थ्य दिँदछ, आशिष दिँदछ। आशा जसले निराशै गराउँदैन, रोमीको 5:5 लेखेको छ, आशा जसले हामीलाई निराशा दिँदैन। परमेश्वरको विशेष आशा हामीले पाएको छ। विश्वास जसद्वारा चाहिँ हामीले उद्धार मुक्ति प्राप्त गरेका छौँ। तर त्यसमध्येमा सर्वोत्तम भनिएको छ प्रेम। है, 13:13 पदमा सर्वोत्तम चाहिँ प्रेम। अच्छा, यसले गर्दा हामी मण्डलीहरू, हामी हरेक विश्वासीहरू चाहिँ प्रेमले भरपुर भइराख्न हामीलाई खाँचो छ। साँचो सक्कली प्रेम जसले चाहिँ हामी कहिल्यै चाहिँ टुटफुट हुनै सक्दैन, कहिल्यै पनि हाम्रो विभाजन हुनै सक्दैन, कहिल्यै पनि हाम्रो माझ वादविवाद हुनै सक्दैन। प्रेम जसलाई चाहिँ तपाईँ र मैले अपनाउनु परेको छ। परमप्रभु पितालाई महिमा पुगेको छ। सबैभन्दा उत्तम र सर्वोच्च वरदान प्रेम जसलाई चाहिँ हामीले आज सुनेका छौँ। महिमा तपाईँलाई पुगेको होस्। म अहिले वचन यतिमा राख्न चाहन्छु। जो यहाँ सहभागी बनिदिनु भयो छोटो प्रवचनमा, अनि यहाँ दर्शकहरूलाई परमेश्वरले आशिष दिएका हुन्। साथै यो हेरिदिनु भएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु भएमा म आभारी हुनेछु भन्न चाहन्छु। धन्यवाद। जय मसीह।